परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वेदव्यासद्वारा रचित हरिवंश पर्वमा जम्मा तीन पर्वहरू छन्, हरिवंश, विष्णु पर्व र भविष्य पर्व। यसरी जम्मा 318 अध्याय र महात्म्यसँग 332 अध्यायहरू छन्। यसरी हरिवंश पाठ अथवा श्रवण गर्नाले त्यसको के फल प्राप्ति हुन्छ, कस्ता खालका मानिसहरूले श्रवण गर्नुपर्दछ भन्ने कुरा यथार्थ विधि बताइएको छ। जसको एउटा मात्र सन्तान भयो, फेरि भएनन्, काकबन्ध्या भन्दछ, फेरि दोस्रो सन्तान इच्छा राख्नेवालाले पनि श्रवण गर्नु, पितृहरूको दोष भए पितृहरूको उद्धारको लागि पनि हरिवंश श्रवण गर्नु, अथवा कसैको सन्तानको इच्छा राख्दा राख्दै सन्तान नभएमा पनि यो श्रवण गर्नाले र नियमपूर्वक विधिपूर्वक श्रवण गर्नाले उसको आफ्नो सोचे समानका सन्ततिहरू उत्तम खालका वंश वृद्धि भएर जान्छ भन्ने कुरा यथामति यहाँ बताइएको छ। हरिवंश श्रवण आदिहरूको विधि। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण स्वरूप भगवान श्रीकृष्ण जसका ज्यादै प्रिय साथी नर स्वरूप पुरुष श्रेष्ठ अर्जुन, लीलाका विषयमा प्रकाश पारिदिने भगवती सरस्वती उहाँका लीला गुणवादनहरूलाई नमन गर्दै पुराण एवं महाभारतको पाठ गर्नुपर्छ। आमा सत्यवतीको हृदयलाई ज्यादै आनन्दित बनाउने श्री पराशरका पुत्र रत्न वेदव्यासजीको जय होस्, जसको मुखारविन्दबाट तिनको वाङ्मय अमृत सम्पूर्ण जगतले पिउँदछ। म अज्ञान रूपी अन्धकारद्वारा ढाकिएको दृष्टिविहीन अवस्थामा जसले ज्ञान रूपी गङ्गाजलको कोषद्वारा मेरो बुद्धि रूपी आँखा खोलिदिनु भएको छ, ज्ञान प्रकाश गरिदिनु भएको छ, यस्ता परमात्मा शुकदेवजीलाई बार बार वन्दना गर्नुपर्छ। अखण्ड मण्डलाकार यो चराचर जगत यथार्थ रूपमा व्याप्त भएको छ। परमात्माको पद स्वरूप जसले साक्षात्कार गरेको छ, श्री गुरुदेवलाई नमस्कार छ, सरस्वतीलाई नमस्कार छ, कुलदेवतालाई नमस्कार छ, इष्ट देवतालाई नमस्कार छ। शब्दे ब्रह्मणि निष्णात परम ब्रह्माधिगच्छति हरिवंश पुराणे तु सुतो मे राजसत्तम। हरिवंश पुराण रूपी शब्द ब्रह्म डुबेको पुरुषले परम ब्रह्म परमात्मालाई अत्यन्त सहज रूपमा प्राप्त गर्दछ। जन्मेजय यसरी सूर्योदय भएपछि अन्धकार जसरी नष्ट हुन्छ, त्यसै गरी हरिवंश सुनेपछि शरीर वचन मनद्वारा सञ्चय गरिएका सबै पापहरू नष्ट भएर जान्छन्। विष्णु भक्त पुरुष 18 पुराण सुन्दा जुन फल प्राप्त हुन्छ त्यही फल श्रद्धापूर्वक हरिवंश सुन्दा प्राप्त हुन्छ, यसमा द्विविधा छैन। जम्बुद्वीपको आश्रय लिएर यो हरिवंश पुराण ज्यादै श्रद्धा भक्तिपूर्वक सुन्ने स्त्री पुरुषहरू भगवान विष्णुको परम पदमा प्राप्त भए। हे राजन, कलियुगमा बस्ने यो हरिवंशका श्रोता मनुष्यहरू अत्यन्तै दुर्लभ हुनेछन्। म यो सत्य सत्य कुराहरू तिमीलाई बताउँदछु भनेर वेदव्यासजीले जन्मेजयलाई यहाँ सुनाउन लाग्नुभयो। जो पुरुष गुरु चन्द्रमा अग्नि र सूर्यतिर मुख फर्काएर पिसाब गर्दछ अथवा त्यस्तो खालको नजानी नजानी जो पुरुषहरूले पाप गर्दछ, जुन स्त्रीहरूले त्यस्तो पाप गर्दछ, त्यस्तो अवस्थामा बालकहरूलाई आफ्ना माता पिताबाट अलग गराइदिन्छ, त्यो स्त्रीहरूको गर्भपातन गराइदिन्छ। विशेष गरी यस्तै स्त्रीहरूको सम्पर्कमा बस्दछ अथवा त्यस्तै स्त्रीसँग मात्र ज्यादै नजिकको सम्बन्ध राख्दछ। यस किसिमका सबै स्त्रीहरू आफ्ना पापहरूका कारणले गर्दा 5 किसिमका दोषबाट ग्रस्त हुन्छन्। अपुष्पा अर्थात् रजस्वला नहुने, मृत अवस्था अथवा जसको बच्चा पैदा भएर मर्दछ, काकबन्या अर्थात् जसको एउटा मात्र सन्तान भएर रोकिन्छ। कन्या प्रजा अर्थात् छोरी मात्र जन्मन्छन्। श्रापयुक्त अर्थात् जसको गर्भ नै तुइन्छ अथवा रहँदैन। यी सबै स्त्रीहरूका दोषको निवारण गर्ने पक्षमा हरिवंशले गर्जना गर्दछ। श्रवण गरेपछि सबै दोष त्यसै समयमा तुरन्त नष्ट हुन्छन्। जुन मनुष्य सुन दान, घिउ दान र पद दान गरिएका ताम्रपात्र, जनै, औँठी, वस्त्र, लठी, कमण्डलु, पकाउने भाँडो, छाता, जुत्ता, रुपैयाँ, पैसा, पकाएको अन्न, काँचो अन्न र आसन 13 वस्तुहरू दान गरेर यसका साथ 10 पटक हरिवंश पुराण सुन्दछ, त्यसको जन्म जन्ममा अपुष्पा अर्थात् रजस्वला नहुने स्त्रीले 10 आवृत्ति हरिवंश सुन्नुपर्छ विधान छ। जसको बच्चा पैदा भएर मर्छन् त्यसले स्त्रीले 7 पटक हरिवंश पुराण सुन्नुपर्छ। जसको गर्भ रहँदैन अथवा रहेर पनि खेर जाँदछ स्त्रीहरूले 5 पटक, जो काकबन्या छ त्यो स्त्रीले 3 पटक हरिवंशको कथा सुन्नुपर्दछ। यसै गरी कन्या मात्र छ छोराको आशा राख्नेले हरिवंशको कथा सुनेर प्राप्त गर्दछ र यो सबै दोष निवारणका लागि हरिवंश सुन्नुपर्छ। जन्म जन्ममा फेरि ती दोषहरूबाट ग्रस्त नहोस्। हरिवंश पुराणको पाठ उत्तम मध्यम भेदबाट दुई किसिमको हुन्छ। यदि अर्थसहित यसको पाठ वा श्रवण गरियो भनेदेखि त्यो उत्तम हुन्छ र अर्थ नलगाइकन पाठ मात्र गर्यो भने त्यो मध्यम श्रेणीको हुन्छ। यदि अर्थ नलगाइकन पढेको पाठ पनि शुद्ध छ भने त्यसलाई उत्तम पाठ जस्तै मानिन्छ। पाठ गर्ने दिनहरूको सङ्ख्याका आधारमा यसको पाठको उत्तम, मध्यम र अधम 3 श्रेणीहरू हुन्छन्। 9 दिनमा यसको पाठ गरेर सकियो भने त्यसलाई उत्तम भनिन्छ। 21 दिनमा पाठ गरेर सकियो भने मध्यम भनिन्छ र 21 दिनमा पाठ सकियो भने त्यसलाई अधम वा निष्कृष्ट श्रेणीको पाठ बताइएको छ। जुन पाठ सहजपूर्वक गर्न सकिन्छ त्यही गर्नुपर्छ। हे राजन, कलियुगमा धेरै दिनको प्रयासबाट मात्र साध्य सिद्ध हुने हुन्छ, फलहरूको सिद्धि हुन्छ। यसै नरनारायण रूप वेदव्यासजीले हरिवंशको यो पारायण आरम्भ अन्त्यसम्म निगम कल्पपूर्वक पाठ गर्नुलाई साध्य स्वरूप बताउनु भएको छ। कलियुगमा 9 दिनको पारायण र 21 दिनको पारायणलाई श्रोताको अभिष्ट अभिलाषा सिद्धि गराइदिने घोषणा गरेको छ। 31 दिनमा पूर्ण हुने हरिवंश पारायणको यज्ञले नारीहरूको बन्ध्यात्व काकबन्ध्या दोष विनाश गर्दछ। हे राजन, यदि हरिवंश पुराणको कथा सुन्नु छ भने सबैभन्दा पहिले स्त्री पुरुषले गुरु व्रतको नियम पालना गर्नुपर्छ र व्रतको अन्त्यमा त्यसको समाप्ति पनि स्त्री र पुरुष दुवैले गर्नुपर्दछ। तिमीहरूलाई यस विधि बताउँदछु। यो आरम्भ गरेपछि अन्त्यमा गएर यसको हवन आदि गर्नुपर्छ। 1 महिनासम्म यो कल्याणकारक व्रतको अनुष्ठान गर्नु उचित हुन्छ। स्त्रीले मनबाटै प्रसन्न भएर चतुर्थी तिथिको दिन बिहान सबेरै उठेर नियमपूर्वक गुरु व्रत आरम्भ गर्नुपर्छ। प्रातःकालदेखि सूर्य अस्तसम्म जबसम्म चर्न गएका गाईहरू फर्केर आउनन् तबसम्मको अन्न जल ग्रहण गर्नु हुँदैन। गाई आफ्नो घरमा आउँछिन्, त्यसपछि बाछोसहित उनको विधिले पूजा गरेर त्यसलाई प्रसन्नता मात्रका लागि घाँसहरू दिएर आफूले पनि जौबाट बनेको खाद्य परिकार ग्रहण गर्नुपर्छ। यसलाई नारीको कुनै पनि महिनाको शुक्ल पक्षको चतुर्दशीदेखि यो व्रत आरम्भ गर्नुपर्छ। यो 1 महिनासम्म गर्नुपर्छ। हे राजन, स्त्री पुरुष दुवैले यो व्रतका सम्बन्धमा यसरी बताइएको छ। जस्तो सुकै अवस्थामा पनि यसको नियमपूर्वक 1 महिनासम्म पालना गर्ने मनुष्यले निश्चित रूपमा उत्तम व्रत उत्तम पुत्र प्राप्त गर्दछ। यसरी हरिवंश श्रवणको विधि यो महात्म्यको पहिलो अध्यायमा यथामति।